दर्शकबिन, आज हामी यति बेला देशव्यापी प्रदर्शन भइरहेका दुई नेपाली चलचित्रहरू एक्टर टेकवान अनि हरर मुभी मम्मीले आजको दिन बक्स अफिसमा कति कलेक्सन गर्न सफल होलान् अनि यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र एक्टर टेकवानको बक्स अफिस कलेक्सन बारे। प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेकवान यही माघको 18 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। एक्टर टेकवान एक पात्रले एक्टर बन्न सङ्घर्ष गर्ने कथा वस्तुमा आधारित रहेको यो फिल्मलाई पब्लिकहरूबाट त राम्रै रिस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने कमजोर कलेक्सन गरिरहेको छ। यता निर्माण टिमको तर्फबाट पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 12औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो या होइन, त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13औं दिन पार गर्दैछ र आज 13औं दिनमा पनि यो फिल्मको कलेक्सन कमजोर नै आउने देखिएको छ। आज थुप्रै हलहरूमा डिल्डे चलिरहेको छ। जुन जुन हलहरूमा डिल्डे चलिरहेको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी ठिकठाकैको देखिएको छ, तर आज यो फिल्मको ओभरअल अकुपेन्सी, आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 13औं दिन चलचित्र एक्टर टेकवानले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एक्टर टेकवान बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गरौँ हरर मुभी मम्मीको बक्स अफिस कलेक्सन बारे। प्रियंका कार्की, दिया मास्के लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मम्मी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। हरर जनारामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स भइरहेको छ र यो फिल्मले बक्स अफिसमा ठिकठाकैको कलेक्सन गरिरहेको छ। तर यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ र आज छैटौं दिनमा यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ र आज थुप्रै हलहरूमा डिल्ले चलिरहेको छ। जुन जुन हलहरूमा डिल्ले चलिरहेको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज छैटौं दिन चलचित्र मम्मीले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र एक्टर टेकवान अनि हरर मुभी मम्मी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।